अहिले हामी देमानगञ्ज गाउँपालिका वडा नम्बर 6 अवस्थित रहेको जनता आधारभूत विद्यालयको अवस्थाबारे रिपोर्टिङ गर्न गइराखेका छौँ र यसै क्रममा हामी विद्यालयभित्र प्रवेश गर्न गइराखेका छौँ। यस विद्यालयको उत्तरपट्टिमा रहेको पर्खाल हेर्नुहोस्, जीर्ण अवस्थामा रहेका छन्। यहाँको स्थानीयहरूसँग सोद्धाखेरि यो पर्खाल चाहिँ चुनावकै बेलामा भत्किए, जबकि यो देमानगञ्ज गाउँपालिका वडा नम्बर 6 कै मतदान केन्द्रका रूपमा रहेका थिए, जहाँ चाहिँ स्थानीय तहदेखि सङ्घीय र प्रदेशका प्रतिनिधिहरू चुनिएर गए, तर चाहिँ यस विद्यालयसँग गरेका वाचाहरू चाहिँ अहिलेसम्म पुरा भएको छैन। जबकि यस पर्खालनिर यदि कुनै बालबालिकाहरू खेल खेल्न पनि आयो भने यसमा टसियो भने जुनसुकै बेला पनि यो वाल भत्केर चाहिँ चापिएर जान सक्छ। यहाँ चाहिँ यसरी झाडीले घेरिएको अवस्था देखिन्छ र कुनै बेला यसमा सर्प हुन सक्छ। अब गर्मीको मौसम झन् आइराखेको छन्, जसमा सर्पहरू विभिन्न किसिमका समस्याहरू आउन सक्छन् र यसलाई चाहिँ समाधान गर्नको लागि पटक पटक गाउँपालिका समक्ष कुरा राख्दा पनि चाहिँ निर्माण हुन सकेका छैनन्। यहाँका प्रतिनिधिहरू केवल कुर्सीमा आफ्नो सत्ता सेक्नको लागि मात्र जगाइरहेको छ, काम भने कस्तो भइरहेको छ भने शिक्षा क्षेत्रमा भने तपाईँहरूले यस विद्यालयको अवस्थाबाट चाहिँ प्रकर्ष बुझ्न सक्नुहुन्छ। विद्यालयको पश्चिमपट्टिको पर्खाल हेर्दाखेरि आधी पर्खाल निर्माण पूर्ण भइसकेको अवस्थामा छ भने आधी पर्खाल चाहिँ त्यतिकै न त यसको ठेकान छ न त यहाँ केही किसिमको काम नै सञ्चालनको अवस्थामा रहेका छन्। आधी पर्खाल चाहिँ खुला भएको कारणले जुनसुकै बेला पनि चोरी हुने अवस्था देखिन्छ। विद्यालयको सामग्रीहरू चोरी हुँदाखेरि चाहिँ निकै ठुलो समस्या हुन सक्छ, जबकि यस समस्या विद्यालयमा भोलिका दिनमा नपरोस् भनेर वाल निर्माण चाहिँ चाँडैभन्दा चाँडै निर्माण हुनुपर्छ। जबकि यस विद्यालय घेराबेरा गर्नु चाहिँ विद्यालयदेखि यस विद्यालयका अभिभावक, शिक्षकदेखि प्रतिनिधिसम्मको कार्य अन्तर्गत पर्दछ। जबकि यस विद्यालयका न त शिक्षा, न त यहाँका समिति छन्, न त यहाँका प्रतिनिधिहरूले चाहिँ यस विद्यालयप्रति आफ्नो बजेट छुट्याएका छन् र जसबाट चाहिँ यस पर्खालको निर्माण हुन सकोस्। यस विद्यालयको तपाईँ ट्युबवेलको अवस्था हेर्न सक्नुहुन्छ, कसरी चाहिँ ट्युबवेलमा चाहिँ गोबर माटी लिएर चाहिँ सञ्चालन गर्नुहुन्छ। यस ट्युबवेलको पानी चाहिँ विद्यार्थी र शिक्षकहरूले कसरी खान्छन्?
जबकि यस विद्यालयमा चारवटा ट्युबवेल रहेका छन् भने खानेपानी युक्त एउटा ट्युबवेल मात्र रहेका छन्। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ।
साबुन पानीले हात धौँ, हामी सबै स्वस्थ रहौँ भनेर लेखेका छन्, जुन चाहिँ लालीगुराँस बाल क्लबबाट लेखेका छन्। तर यहाँका ट्युबवेलको अवस्था हेर्दाखेरि न त पानी छन्, न त साबुन छन्, न त केही व्यवस्था छन्। यस
अवस्थालाई हेर्दा खानेपानीको लागि विद्यार्थीहरूलाई लाइनमा बस्ने अवस्था देखिन्छ।
विद्यालयमा रहेको पानी ट्याङ्कीको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। यस नलको पनि अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ, न त प्रयोगको अवस्थामा छ, पुरै जीर्ण अवस्था भएको छन्। यो अवस्था किन आयो भनेर हामी चाहिँ शिक्षकसँग यो सोध्न गइराखेका छौँ। यो अवस्था किन आयो त सर?
नमस्कार। यो चाहिँ अब पहिला एउटा संस्थाले दिनुभएको थियो होइन। यो संस्थाले दिँदाखेरि सुरुमा चाहिँ राम्रो युज भएको थियो, तर अब यहाँ कम्पाउन्ड घेरा राम्रो नभएको कारणले गर्दाखेरि अब यहाँ बाहिरको मान्छेहरू आउने होइन, अब हातहरू धुने, अब बिस्तारै बिस्तारै अब कुनै बेला ट्याङ्कीमा पानी नहुँदाखेरि पनि अब त्यो तोडेरै अब निकालिदिने, बच्चा बुच्चीहरू पनि खेल्न आउँदाखेरि भाँचिदिने। अब मोटर पनि थियो त्यो भित्र, कहिलेकाहीँ एक दिन अब त्यो।
यस विद्यालयको तपाईँहरूले शौचालयको अवस्था हेर्न सक्नुहुन्छ, जुन शौचालयको अवस्था जीर्ण अवस्थामा रहेका छन् र प्रयोगविहीन रहेका छन्। सरकारले छुट्याएका विभिन्न बजेटहरूले यस शौचालय निर्माण भएका थिए, तर अहिलेको अवस्था हेर्दाखेरि यस विद्यालयमा चाहिँ पुरै जीर्ण अवस्थामा रहेका छन् र जहाँ चाहिँ न त विद्यार्थी न त शिक्षक कोही पनि प्रयोग गरिराखेको अवस्था छैन। अनि यस अवस्थामा बालबालिकाहरूले कसरी यस शौचालयको प्रयोग गर्न सकिन्छ? यस गन्ध आउने अवस्था छन् कि जहाँ बालबालिकाहरूले थुन्दै नाक मुन्ने अवस्था समेत रहेका छन्। अब हामी एउटा कक्षा कोठा प्रवेश गर्न गइराखेको छौँ र यस कक्षा कोठामा तपाईँहरूले ब्ल्याकबोर्ड निर्माण भएको अवस्था हेर्न सक्नुहुन्छ भने यसको छानो चाहिँ कता अहिलेसम्म जीर्ण अवस्थामा भइसकेको अवस्था देख्नुहुन्छ र यस्तो कक्षा कोठामा चाहिँ कक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा ठुलै प्रश्न हो र यस विद्यालयको लागि चुनौती
रहेका छन्। यसैगरी यस विद्यालयका अवस्थाबारे यसै विद्यालयका शिक्षकसँग कुरा गर्न गइराखेका छौँ।
सर, यस विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या कति रहेका छन्?
यस विद्यालयमा जम्मा 134वटा विद्यार्थी छ।
यस विद्यालयमा शिक्षक जम्मा कतिजना रहेका छन्?
हामी दरबन्दीमा रहेका 3जना शिक्षक छौँ अनि 2टा बाल विकास अनि एउटा कर्मचारी।
यस विद्यालयको पर्खाल हेर्दा पुरै जीर्ण अवस्थामा रहेका छन्, जहाँ बालबालिकाहरू खेल्न जाँदा पनि कुनै बेला पनि भत्किएर तिनीहरूले च्यापिएर ज्यान जान सक्ने जोखिम अवस्थामा छन्। त्यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
वास्तवमा यो पर्खाल भनेको त जीर्ण अवस्थामै छ अनि यो चाहिँ अब गाउँपालिकामा यसो चाहिँ पहल गरिएको छ। यसको मर्मतको लागि त्यहाँ अब बजेट दिने कुरो छ भन्ने सुनेको छु।
यस विद्यालयको शौचालयको अवस्था हेर्ने एउटा शौचालय चाहिँ यो शौचालयमा ढोका छैन, अर्कोमा चाहिँ पुरै जीर्ण अवस्थामा छन्, जहाँ चाहिँ बालबालिकादेखि शिक्षकसम्म कोहीसम्म प्रयोग गरिराखेको छैन। त्यस विषयमा तपाईँको चाहिँ प्रतिक्रिया के हुन्छ?
एउटा दक्षिणतिरको शौचालय भने त्यो प्रयोगमा आएको छैन, पहिला प्रयोगमा थियो, तर अहिले यहाँ उत्तरतिरको जुन बनेको छ त्यो प्रयोगमा छ। त्यहाँ भनेपछि सरसफाइ भइरहेकै छ, तर ढोकाको भनेपछि अलि मर्मत गर्नुपर्छ।
कक्षा 7 सम्म सञ्चालनको अवस्थामा रहेका छन् र यस विद्यालयमा शिक्षकको अवस्था चाहिँ कस्तो छ?
हजुर, यस विद्यालयमा अब के अरे कक्षा 7सम्म सञ्चालित छ। अब 3वटा दरबन्दी छ अनि हालै अनुदान कोटामा एउटा निमाविको दरबन्दी दिएको छ। अनि हामी पहिला चाहिँ 3जनै शिक्षक मिलेर कक्षा 7सम्म चलाइरहेका छौँ। अब शिक्षकको त अभावै छ, त्यसमै हामी मिलाएर क्लास लिइरहेका छौँ।
3जना शिक्षकले कक्षा 7 सम्म अर्थात् 7 कक्षासम्म कसरी चाहिँ शिक्षण गर्नुहुन्छ, कुन प्रणालीद्वारा?
अब कक्षा के अरे 5 र 6मा हामी एउटा छ के अरे म्याडम छ अनि म, त्यसपछि जैना सर, 3जना मिलाएर यहाँ कक्षा के अरे 5 र के अरे 6 देखि 7सम्म विषयहरू मिलाएर लिन्छौँ। अनि यतातिर के छ के अरे यो बहुकक्षा शिक्षण प्रणालीले तलतिर भइरहेछ।
अब हामी देवानगञ्ज गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षसँग जनता आधारभूत विद्यालयको अवस्थाबारे बुझ्न गइराखेको छौँ। त्यहाँको पर्खाल र त्यहाँको शौचालय हेर्दाखेरि एकदमै जीर्ण अवस्थामा छ र त्यहाँ एउटा भवनको चाहिँ छाना पनि एकदमै जीर्ण अवस्थामा छ। तपाईँले बजेट सेसन विनियोजन गर्दाखेरि यस विषयमा के कस्तो बजेट विनियोजन गर्नुभएको थियो?
सबभन्दा पहिला त नमस्ते, म हरिनन्दन मेहता, देवानगञ्ज गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। जनता आधारभूत विद्यालय भनेको हाम्रा मतदान केन्द्र पनि एउटा हो। जनता आधारभूत विद्यालयमा यो स्थानीय चुनावमा त्यहाँ अलिकति हो हल्ला हुँदाखेरि एउटा चाहिँ वाल चाहिँ भत्किन गयो र अवस्था हेर्दाखेरि स्कुलको अवस्था अहिले जीर्ण नै छ। र अस्ति म पनि चाहिँ त्यहाँ जाँदाखेरि बुझ्दाखेरि जे होस् त्यहाँ शिक्षकको पनि आवश्यकता छ। त्यहाँको प्रसङ्ग पनि गया प्रसाद मेहता हुनुहुन्छ, उहाँसँग कुराकानी गरेँ मैले। उहाँले भन्नुभयो होला ठिकै छ, यहाँ निर्णय गरेर एउटा पठाउनु, त्यहाँ टिचरको पनि आवश्यकता छ, एउटालाई चाहिँ गरौँ पनि। र स्कुलको अवस्था हेर्दाखेरि जीर्ण छ र वडाको पैसाले भ्याएन। मैले पालिकामा पनि कुरो राखेको छु, प्रदेशमा पनि कुरो मैले राखेको छु। अब तुरुन्तै त अब केही गर्न सकिँदैन, बिस्तारै बिस्तारै हरेक चिज हुन्छ। र शौचालयको कुरा जहाँसम्म गर्नुभयो, शौचालय एउटा चाहिँ अवस्था ठिक देखिरहेछ, विद्यार्थी पनि त्यहाँ राम्रो छ। मैले चाहिँ आएको दिनदेखि मेरो वार्डमा चाहिँ 4वटा स्कुल छ, सबै स्कुलमा मैले चाहिँ बारम्बार पुगिरहेको छु र सब शिक्षकहरूसँग पनि अनुरोध गरिरहेको छु। अब हाम्रो सरकारी स्कुलहरूमा भनेपछि कोही धनी वर्गका विद्यार्थीहरू पढ्न आउँदैन, सबै गरिब वर्गका विद्यार्थीहरू आउँछन्।
त्यो पनि ध्यान मलाई छ, किनभने अब त्यो गरिब वर्गको बच्चाहरूलाई चाहिँ अब बाहिर पठाउन पैसा हुँदैन तिनीहरूसँग। शिक्षकहरूलाई पनि गर्छु भनिरहेको छु, राम्रो पढाइ गर्नुहोस्। र त्यहाँ कृष्ण आधारभूतमा पनि एउटा चाहिँ विज्ञापन भएको छ, उसको पनि भएको छैन
सर, यस वडामा चारवटा आधारभूत विद्यालयहरू छन्।
छ।
ती चारवटा मध्ये कतिवटा विद्यालयमा चाहिँ तपाईँ आएदेखि विद्यालय व्यवस्थापन समिति भएको छ?
म आउँदाखेरि एउटा चाहिँ सबभन्दा पहिला त हाम्रो एउटा फोचो आधारभूत विद्यालय त्यहाँ छ, त्यहाँ व्यवस्थापन समितिको भेला चाहिँ राखेर चाहिँ 3 चरणमा हामीले सघाउन खोजेँ, तर त्यहाँ नमिनेसनै त्यति अब भयो कि जे होस् त्यहाँ गर्ने अवस्था आएन। त्यस पछाडि यहाँ प्रदेश चुनावको उ आयो, आचार संहिता लागू भएर त्यो चाहिँ स्थगित हुन गयो। र एउटा चाहिँ हाम्रो हकपारा भन्ने ठाउँमा चाहिँ कृष्ण आधारभूत विद्यालय छ, जहाँ कि एउटा व्यवस्थापन समिति बनाइयो र एउटा बेपी आधारभूत विद्यालय छ, त्यहाँ व्यवस्थापन समितिको समय अहिले बाँकी छ। र जनता आधारभूत विद्यालयमा पनि फोचो प्रावि स्कुल जस्तै भयो, त्यहाँ पनि 3 चरण हामी बस्यौँ, तर समझदारीमा कोही आएन र व्यवस्थापन समिति गर्न अलिकति कठिनाइ नै भएछ।
जनता आधारभूत विद्यालयमा जुन अवस्था अहिले छ त्यो अवस्थामा परिवर्तन अर्थात् थप विकास कहिलेसम्म हुने सम्भावना देखिन्छ तपाईँको हातबाट?
हुन्छ, मेरै हातबाट हुन्छ। मैले पनि अब जनताकै सेवा गर्नको लागि र यहाँ पनि आएको छु। जनताले आफ्नो विश्वासको मत दिएर मलाई जुन यहाँ बसाउनु भएको छ, म पनि जनताहरूको वफादारी हिसाब किताबले नै काम गरिरहेको छु अहिले। अब त्यो स्कुलको अवस्था हेर्दाखेरि नराम्रो त छ, अब पहिलाको बिल्डिङहरू पनि अहिले हेर्दाखेरि अब जे होस् सिँढीहरू पनि अस्ति जाँदाखेरि बिग्रिएको अवस्था मैले देखेँ। काम पनि अलिकति मलाई चित्तबुझ्दो भएको छैन जस्तो गत वर्षको हेर्दाखेरि। हुन्छ, म पहल गर्छु, पालिकालाई पनि मैले प्रस्ताव राखेको छु। यसपालि भएन भने आगामी हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग एउटा त्यो हाम्रो मतदान केन्द्र पनि हो, त्यसलाई राम्रो एउटा नमुनाको रूपमा चाहिँ बनाउने हाम्रो ऊ पनि छ।
त्यहाँ वडादेखि गाउँपालिकादेखि प्रदेश र सङ्घका प्रतिनिधिहरू त्यही विद्यालयको मतदान केन्द्रबाट जनताहरूले मतदान दिए, तिनीहरूले छानिए चुनिए, तिनीहरूले आफ्नो आफ्नो कुर्सी पाए, तर बालबालिकाहरूले त्यही विद्यालयमा अध्ययन गरिराखेका छन्। त्यही अभिभावक र त्यही मतदाताहरूको, ती मतदाताहरूले तपाईँसँग राखेको अपेक्षा पुरा हुन त गएन नि।
हुन्छ, त्यो पनि पुरा हुन्छ, तर बिस्तारै हुन्छ।
जबकि कक्षा 7 सम्म विद्यालय सञ्चालन छ, तर 3 जना शिक्षकले जुनसुकै विधि वा माध्यमबाट पढाए पनि के विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन सकिन्छ? के विद्यार्थीहरूले विषयवस्तुको पूर्णता ज्ञान प्राप्त गर्न सकिन्छ? यस विद्यालयको भौतिकदेखि शैक्षिक अवस्थाबारे सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। आर्य न्युजका लागि दशरथ मेहता, देवानगञ्ज।